सबैजनालाई नमस्कार। हजुरहरूको माझमा फेरि पनि भ्लग 5 लिएर म उपस्थिति भइसकेको छु। हजुरहरूले गरेको माया सपोर्टको साथको कदर गर्दै म अगाडि बढ्न गइरहेको छु। आज भ्लग 5 शिवरात्रिको दिन हामी नागेश्वर महादेव दर्शन गर्न गइरहेको छौँ। सबैजनालाई धेरै धेरै माया। अहिलेसम्म नि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन गर्नुहोला र सब्सक्राइब गर्नुभएको महानुभावहरूले हाम्रो च्यानललाई बेल आइकन बजाएर साथ दिनुहोला। बिग फ्यान। ल thank you भाइ, नमस्कार गर, नमस्कार गर, ल ल ल ल ल ह्याप्पी शिवरात्रि। ल अगाडि रहेका छन् हाम्रो शैलेश दाई। शिवरात्रिको दर्शन गर्न नागेश्वर महादेवतर्फ हामी निरन्तर लागिरहेका छौँ। हामी निरन्तर लागेछौँ। आज हाम्रो व्रत हो, हाम्रो डाँडाकाँडा हरियाली नेपालको नक्सा। भ्लग 5 शिवरात्रिको भ्लग रहेको छ भने म हजुरहरूमा जानकारी दिन चाहन्छु र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला र साइडमा रहेको बेल आइकन बजाइदिनु होला। हल्का उकालो रहेको कारणले हल्का गाह्रो अवस्थामा रहेको छ भने यो जानलाई निकै डाँडामा रहेको छ। हामी जान लागेको डाँडा त्यहाँ छ शिवको मन्दिर। आज शिवरात्रिको दिन, शिवरात्रि भ्लगै भन्नु। आज धेरैजना व्रत पनि बस्नुभयो होला, त्यसै गरी म पनि व्रत बसेको छु र हाम्रो शैलेशलाई नि व्रत बसेर आज शिवको दर्शन गर्न हामी नागेश्वर महादेवतर्फ जान लागेका छौँ। यहाँ चाहिँ अम्बाको बोट धेरै रहेको छ। अम्बा खाने सिजनमा हजुरहरू मलाई भन्न सक्नुहुन्छ, म ल्याइदिउँला। र हाम्रो पूजा सामग्री आज शिवजीलाई हल्का शिवजीको प्रसाद चढाउन धुपबत्ती गर्नु भन्ने हाम्रो विचार रहेको छ।
हाम्रो रोशन भाइ अब पूजा गर्दैछ। ल बिस्तारै।
भन्नुपर्छ यो मन्दिरले। जति पनि हेरेर बसिरहनु भयो भने दर्शकमा धेरैभन्दा धेरै मायाको अपेक्षा गरेको छु। धेरैभन्दा धेरै माया गरिदिनु होला, साथ सपोर्ट र हौसला दिनु नबिर्सिनु होला। यो चाहिँ कसरत गर्ने ठाउँ, बिहान बिहान। हल्का बाटो ठाउँ ठाउँमा मोटर बाटो पुगिसकेको छ, तर कच्ची छ। हाम्रो मन्दिर घरमा भयो भने धेरैभन्दा धेरै विकसित हुनेछ। हामीले पुरानो रीतिरिवाजलाई जोगाउनुपर्छ भन्ने मेरो चाहना र इच्छा हो। हामी निरन्तर आफ्नो गन्तव्यतिर हिँडिरहेका छौँ।
यस्तो फास्ट हिँड्ने होइन कि, बिस्तारै गर्ने, अनि साउन्ड चाहिँ एडिट गर्ने। अनि बोल्नु।
बाटो उकालो तर बाटो उकालो रहेको छ। बाटो निकै हाइटमा भएको कारण हिँड्न अलिकति गाह्रो भएको छ। एकदम उकालोमा रहेको मन्दिर छ। हामी चाहिँ रीतिरिवाज धर्म संस्कृति जोगाउनुपर्छ भन्ने धारणा राख्ने मान्छे हो। हामी सिँढीबाट उक्लिरहेका छौँ। माथि भजन कीर्तन चलिरहेको छ, आवाज अलिअलि सुन्न सक्छौँ हामी। बाटो चाहिँ निकै ठाडो रहेको छ, हल्का हामीलाई गाह्रो भइरहेको छ, सानो भएको छ। हाम्रो शरीर चाहिँ निकै थाकिसक्नु भएको छ। हामी निरन्तर हिँडिरहेका छौँ। बाँसबारीको यो सिँढी तथा नागेश्वर मन्दिर जाने यो सिँढी चढिरहेका छौँ। हामी हिँडिरहेका छौँ। अब लास्टै गाह्रो छ, के गर्नु, धर्म कर्म गर्नै पर्छ भन्ने हाम्रो धारणा साथ निरन्तर हामी प्रयास जारी छ, हिँडिरहेका छौँ। गइदिनु भए गइदिउँ। हामी निरन्तर प्रयास जारी छ। हामी नागेश्वर मन्दिर लगभग लगभग पुग्न लागिसकेका छौँ। हामीले आधी बाटोभन्दा बढी पार गरिसकेका छौँ।
लास्टै पार गरिसक्यो हामी।
फेरि हामी रितै आएको सम्झिनु होला, हामीले पूजा सामग्री ल्याएको छौँ। शिवजीलाई धोप आरती हामी दाजुभाइले यही पूजा सामानबाट आरती गर्नेछौँ।
मैले पनि ल्याएको
माथि आरती चलिरहेको छ।
अलिक बिहानै आउनुपर्ने हामी।
हामी आउन हल्का ढिला भएको कारण मान्छेहरू भेट भएको छैन। अब हेरौँ माथि मन्दिरमा मान्छेहरू होला। दक्षिणकाली जाने रोड र काठमाडौँ सहर जाने रोड, दक्षिणकाली रोड आउने चाहिँ यता हो भने काठमाडौँतिर जाने चाहिँ उताबाट हो।
कस्तो भइरहेको छ? गाह्रो भइरहेको छ? एकदम गाह्रो भएको छ। हामी हिँडिरहेको छौँ। हामी फाइनली पुगिसकेका छौँ भन्दा पनि हुन्छ। हामी अलिकति मुनि छौँ, मन्दिरभन्दा हल्का मुनि छौँ। भक्तजनहरू मुनि बसिरहेको देख्न सक्छौँ। सके उनीहरू दर्शन गरेर फर्किसकेको पनि हुनसक्छ या आउनु लागेको पनि हुनसक्छ। कतिकल जाने बस हिँडिरहेको छ रोडमा। शिवजीको त्रिशूल भन्न सक्छौँ, अर्थात् हामीले यसलाई पाउको रूपमा पनि भन्न सकिन्छ। हाम्रो भ्लग फाइभमा आउने हुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु। र हामी नागेश्वर महादेवमा हाम्रो ठुलो अर्थात् राजाराम बोहरा यो सरसँग भेट भएको छ। ल के भन्नु चाहनुहुन्छ भ्लग फाइभमा?
ल है, शुभकामना छ महाशिवरात्रिको सबै भक्तजनहरूलाई। हाम्रो रोहनले यहीँ भिडियो बनाएको छ है।
ल धन्यवाद।
ल,
भगवान्ले सबै रक्षा गरून्।
ल हस्, यसमा धेरै धेरै धन्यवाद।
रक्षा गरून्।
छोराहरूको प्रगति उन्नति होस्।
हस् हस्, धेरै धन्यवाद।
ल यसले बनाउँछ ल।
नागेश्वर मन्दिर दर्शन गरेर कस्तो लागेको छ भनिदिनु। दुईवटा कुरा भनिदिनु। नागेश्वर मन्दिर दर्शन गर्न पाउनुमा कस्तो लागेको छ?
राम्रो लागेको छ।
राम्रो लागेको छ। ए हाम्रो भजन कीर्तन सुरु भइरहेको छ। नागेश्वर महादेव। यहाँ जुत्ता फुकाल्ने ठाउँ रहेको छ र म पनि जुत्ता फुकाल्न गइरहेको छु। र शैलेश दाई पनि जुत्ता फुकाल्न लाग्नु भएको छ। अनि सब भगवान् अर्थात् हाम्रो नागेश्वर महादेव रक्षा गरून्। हामीले यहाँ पूजा आधा
फोटो हालेर लाग्यो।
भयो। सबै नबाल्न, उता नि बाल्नुपर्छ नि माथि।
माथि बाल्ने?
नबाल्ने र?
नबाल्ने हजुर। हामी नागेश्वर महादेवको दर्शनपछि अब निरन्तर आफ्नो फर्किँदैछौँ। हामी दर्शन गरिसकेका छौँ। सिन हेर्न सक्नुहुन्छ। कोही मान्छेहरू आउन लाग्नु भइरहेको छ दर्शनको लागि। जुत्ता लाउने कार्यक्रम भइरहेको छ।
जय शम्भो, जय शम्भो।
जय शम्भो। भजन कीर्तन आइरहनु लाग्नु भएको छ। टु बी कन्टिन्यू भन्न चाहन्छु म यो भ्लगलाई। हाम्रो अब नागेश्वर महादेवबाट हामी चम्पादेवीको लागि निस्किसकेका छौँ। यो चाहिँ हाम्रो भ्लग 5 को पार्ट 2 मा आउने जानकारी गराउँदछु। धेरैभन्दा धेरै माया गरिदिनु होला। र एकदम गाह्रो भएको छ, धेरै उकालो उक्ल्यौँ, एकदम गाह्रो भइरहेको छ। यो पार्ट 2 मा आउने जानकारी गराउँदैछु। सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र हामीलाई सल्लाह सुझाव दिनु पक्कै पनि नभुल्नु होला। र धेरैभन्दा धेरै मायाको अपेक्षा गरेको छु।